रवि लामिछाने सम्पत्ति शुद्धीकरण तथा संगठित अपराधको कसुरबाट मुक्त। काठमाडौं। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने विरुद्ध दायर गरिएको सम्पत्ति शुद्धीकरण तथा संगठित अपराध सम्बन्धी अभियोग अन्ततः फिर्ता हुने गरी अदालतबाट आदेश जारी भएपछि उनका समर्थक, शुभेच्छुक तथा लोकतन्त्रप्रेमी नागरिकहरूमा खुसीको लहर छाएको छ। कास्की जिल्ला अदालतले लामिछाने सहित अन्य प्रतिवादीमाथि लगाइएको संगठित अपराध र सम्पत्ति शुद्धीकरण सम्बन्धी अभियोग हटाउन आदेश दिएसँगै लामो समयदेखि चलिरहेको कानुनी बहसको एउटा महत्त्वपूर्ण अध्याय समाप्त भएको छ। इन्सुरेन्स खबर 1। यसअघि महान्यायाधिवक्ता कार्यालयले विभिन्न जिल्ला अदालतमा विचाराधीन रहेका मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धीकरण सम्बन्धी अभियोग फिर्ता लिन स्वीकृति दिएको थियो। त्यसपछि सम्बन्धित सरकारी वकिल कार्यालयहरूले अभियोगपत्र संशोधनका लागि अदालतमा निवेदन दिएका थिए। अदालतले उक्त निवेदनमाथि सुनुवाई गर्दै सहकारी ठगी सम्बन्धी अभियोगलाई यथावत राखेर अन्य दुई अभियोग हटाउन आदेश दिएको हो। अनलाइन खबर 1। अदालतको आदेशपछि लामिछाने विरुद्ध लगाइएका गम्भीर प्रकृतिका दुई अभियोग हटेका छन्। अदालतले अभियोग संशोधन गर्दा न्यायको मर्म, पीडितको हित तथा कानुनी प्रक्रियालाई ध्यानमा राखेको उल्लेख गरेको छ। आदेशमा सहकारी ठगी सम्बन्धी अनुसन्धान र न्यायिक प्रक्रिया भने निरन्तर अगाडि बढ्ने स्पष्ट गरिएको छ। खबर 1। यो निर्णयसँगै लामो समयदेखि आफू राजनीतिक प्रतिशोधको शिकार भएको दाबी गर्दै आएका रवि लामिछानेलाई ठूलो राहत मिलेको छ। उनका समर्थकहरूले सुरुदेखि नै संगठित अपराध र सम्पत्ति शुद्धीकरणको अभियोग प्रमाणित हुन नसक्ने तर्क गर्दै आएका थिए। अदालतको पछिल्लो आदेशलाई उनीहरूले सत्य र न्यायको विजयका रूपमा व्याख्या गरेका छन्।